नमस्ते साथीहरू, good morning, welcome and welcome back to my YouTube channel। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। आजको भिडियो स्टार्ट गरेँ मैले चाहिँ साथीहरू। आज पनि हाम्रो गाउँमा चाहिँ घाम लागिरहेको छ। हजुरहरूकोतिर कस्तो छ, के छ? बिहान चाहिँ एकदमै चिसो, एकदमै चिसो थियो र चिसो भए पनि अहिले 11 बजे चाहिँ घाम देखिएको छ। अनि हिजो पनि घाम चाहिँ लाग्यो, हिजो नै घाम लाग्यो। हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नुहोला है त। अनि आज पनि घाम स्टार्ट भइसकेको छ, घाम लागेछ मजाले तातो। अहिले चाहिँ बिहानसम्म चाहिँ एकदम चिसो थियो कि त्यो घामै नलाग्ने खालको एकदम हुस्सो टाइपको त्यो, ए कति घाम लाग्दैन होला जस्तो थियो, तर अहिले चाहिँ घाम लागिरहेको छ। अनि हजुरहरूकोतिर के छ, कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ तोरीहरू अब हल्का हल्का पाक्ने पाक्ने तयारीमा जुटिरहेको छ। अनि त्यसपछि चाहिँ काम हाम्रो एकदमै हुन्छ अब तोरी पाक्यो भने चाहिँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू, like, comment, share and subscribe गर्न नबिर्सनुहोला। म थोरै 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 गरेर भए पनि अलिअलि भिडियोहरू बनाउन मन लागेको दिनमा चाहिँ भिडियो बनाइरहेको हुन्छु। अन्तिमसम्म हेरिदिनु होला, मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है त साथीहरू। अनि आजको दिनमा के हुन्छ, कस्तो हुन्छ, I don't know। कुनै पनि मलाई त्यो मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भिडियोहरू बनाउँदिनँ कि अब यतिकै ऱ्यान्डम भिडियो स्टार्ट गरिन्छ। आफूलाई कहिलेकाहीँ यसो मेमोरी पनि हुन्छ, पछिको दिनमा गएर हेर्नको लागि भए पनि मेमोरी पनि हुन्छ एउटा। यसै केही भिडियो बनाउँछु, भिडियो बनाएर आफ्नो टाइम यत्तिकै स्पेन्ड गरिरहेको छु साथीहरू। अहिले चाहिँ बाबु पनि उता बुवासँग खेल्न गइरहेको छ। अब म चाहिँ खानासाना खाएर हामी चाहिँ कामहरू सबै सकेर बसेको। अब चाहिँ अरू अरू काम गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ हिजो मकै बनाएको थियौँ नि त साथीहरू, पुरै मकै बनाएको छैनौँ कि, अझै मकै बनाउन बाँकी छ। त्यही भएर हिजो कति 30 केजी जति हिजो बन्यो होला, आज अब 20-25 केजी बनाउनु पर्ने छ। त्यही भएर अब चाहिँ हामीले त्यही मकै बनाउने हो। अबको काम चाहिँ मकै बनाउने, अनि के भन्छ अरे, त्यही मकैको लागि नै लागि परिरहेका छौँ। अनि 50 केजी 50 केजी बनाउनु पर्ने छ नि त। सो त्यही भएर अब चाहिँ मकै बनाउने हो, केलाउन पर्यो, त्यसलाई केलाउने हो। मकै खोसल्ने, खोसलेर त्यसलाई ठटाउने, ठटाएर फेरि त्यसलाई ठोताएर त्यो साइड फाल्ने गर्नु पर्यो। अनि फेरि लास्टमा केलाएर बल्ल रेडी भइसकेपछि उहाँहरूले लानुहुन्छ। त्यस्तो छ सिस्टम। सो साथीहरू, त्यसरी त्यति मेहनत गरेर बल्ल मकै रेडी हुन्छ। मकै या अरू चिजहरू पनि त्यस्तै सेम। त्यही भएर हजुरहरूलाई चाहिएछ मकै, साथीहरू, कमेन्ट गर्नु त, चाहिएको जतिले आउनु होला, बनाएर आफै लगाएर लैजाने। हिजोको भिडियो त हेर्नुभयो नि, भिडियो हेरेको बुवाले के भन्थ्यो, के भन्नुभएको थियो, के अरे हल्का हल्का कोही कोहीमा हल्का किरा लाग्छ नि त, त्यहाँ त के भन्नुहुन्छ, किरा लाग्छ नभन, किरा लाग्छ भन्यो भने फेरि मान्छेले ल्याउन नआउलान् रे। यस्तो हाँसो लागेर, यस्तो हाँसो लाग्ने कुरा गर्नुभयो अरे साथीहरू। हाम्रो बुवा फेरि बोल्नुहुन्न, बोल्नुभयो भने फेरि यस्तो हाँसो लाग्ने बोल्नुहुन्छ कि कुरै छोडिदिनु। आजको भिडियो एकदम खुसीको साथ स्टार्ट गरिसकेँ है त। आऊ, त्यो खोल्ने हो चाची, खोल्ने। घाम लागेपछि त्यस्तो बेसरी लगाएर त्यस्तो देखिएको छ। यति उ गर्न के लाउनु पर्यो अनि बुवा? के के गर्ने हो? केमा राख्ने त? यता हेर। त्यही राख, त्यही राख, त्यही राख। त्यो धुलो पनि हो। त्यो दाना बाख्रा अब भैँसी के को लागि हो दाना? ल यहाँ मैले हिजो बनाएको भरे यो दुईवटा बोरामा यति बनाएर सकेँ। अब चाहिँ फेरि यता ठटाउनु पर्ने छ, अझै पुगेको छैन, बल्ल दुईवटा बोरामा पुग्यो।
अझै बनाउनु पर्ने छ साथीहरू। म चाहिँ यस्तो हालतमा छु, सेतै सेतै यस्तो धुलो।
खाँदैछु।
ल हेर्नु साथीहरू, यहाँ नास्ता हेर्नु न, फोनमा कुरा गर्दै नास्ता खाँदै हुनुहुन्छ। नास्ता चाहिँ हाम्रो आज नास्ता चाहिँ 3-4 बज्नु लागिसक्यो होला।
सब सन्चै हुनुहुन्छ, आन्टी ब्लग बनाउँदै हुनुहुन्छ। सर्ट्सै भन्छ त्यसलाई।
यो फेसबुकमा राख्ने कि रिल्स के।
ए होइन कि ऊ फेसबुकमा पनि त ऊ
ल हेर्नु साथी, हामी यहाँ मुला खाँदैछौँ। त्यो मुला काट्ने तरिका चिन्नुहोस्, यस्तो कसै देख्नु भएको छ? हेर्नुहोस् कति गोरो हुनुहुन्छ उहाँ। उहाँले आज एक वर्षपछि नुहाउनु भएको छ। अझै हामी यहाँ घाँस काट्न लागेको साथीहरू। उहाँ चाहिँ आज अब म कति दिन पो घाँस काट्छु र भनेर अझ आउनु भएको छ। यस्तो घाँस काट्नलाई त जसलाई पनि सहिलो चाहिँ लगा घाँस काटेर हालिदिने कि बाख्रा गरेर चाहिँ छिटो गरे पो होइन के अरे। अह न मुला पनि काट भन्ने उही त छन्, उही त यहाँ यस्तो भिडियो पनि गर भन्ने कस्तो खालको आमा आइज हेर त साथीहरू, यस्तोले अनि कोही पाल्न सक्छ त श्रीमती? अझ एउटा मात्रै हो र 10वटा पालिदिन्छु भन्छ अझ।
श्रीमतीलाई मैले पाल्छु साथीहरू।
ल भन्नुहोस्।
ल यहाँ हाम्रो यो खतरा गाउँले पाराले जीवन चरे।
ल यो चाहिँ लगाएको घाँस हो, लगाएको घाँस हो साथीहरू बाख्रालाई।
यो चाहिँ हाम्रो हेर्नुहोस् साथीहरू, कतिको मेहनत गर्नुपर्छ। गाउँले जीवन भनेकै एकदम के भन्छ हेल्दी जीवन हो त नि।
हेल्दी जीवन खाएपछि उतिखेरै घटिहाल्छ, पचिहाल्छ।
अनि पच्छ त्यो सहरी जीवन देखावटी मात्र हो क्या साथीहरू।
वा
यो नगरिकन नै जे कुरा गर्छु नि I talk exact fact things के guys.
healthy. Oh my God, this is a ठुल्ठुलो साग, यसलाई पनि काटिन्छ बाख्राले खाइने, मान्छेले खाइने अस्ति हामीले खाएको नि यो साग कस्तो मिठो।
yeah अनि फ्याक्ट कुरा भयो के भन्छ, फ्याक्ट कुरा दिलमा त लाग्छ तर रियालिटी चाहिँ रियालिटी हुन्छ।
यो उहाँ चाहिँ साथीहरू इन्डियन हो नि त, त्यही भएर मिक्स इन्डिया पनि उहाँको चाहिँ एकदमै धेरै इन्डियन बनाउँछ।
दिलमालाई के भन्छ, हर्टमा
नेपालीमा जान्नुहुन्न उहाँ चाहिँ बोल्न। ल भयो, एउटा ठाडो होला
रुक्नु।
म्यासेज आइरहेको छ टङ्ग। साथीहरू आजको जिन्दगानी मकैको लगाएर आएर मकै बनाएर जाने भयो। हिजो र आजको यो बिहानको त्यत्रो सब सकेर भइसकेपछि फेरि यो अर्को कति महिना पुरानोवाला यस्तो फेरि यो पनि यस्तो बनाइराख्नु भएको छ, कति किराले किरा खाइदिएको छ कि कुरै छोड्नु।
अर्को यस्तो पनि जान्नु भएको छ उहाँले, यस्तो पनि जान्नु भएको छ उहाँले, सहर बसेर के गर्ने सबै जान्नु भएको छ।
सर अनि यो बनाउनु पर्ने छ, यो कति टाइम लाग्ने यो बनाएर भ्याएर
यो आधा भइसक्यो।
खाना पकाउने हो, कति बेला हुन्छ भेट्नु साथीहरू।
अनि मेरो काम पनि, अनि मेरो काम चाहिँ यो सोर्ने, यो हाम्रो हेलो भन दर्शन, ए चुप लाग, ए उता।
अनि हाम्रो कोही कोही उताबाट आएका छन्। अनि हाम्रो चाहिँ कटहरको रुखमा नयाँ पाहुना आएर बस्नु भएको छ साथीहरू।
तर यहाँबाट देखिँदैन होला, सायद देखिन्न, कालो छ देखिन्न। नयाँ पाहुना भन्नाले
चिन्नेलाई उचित पुरस्कारको व्यवस्था छ, चिन्ने जति कमेन्ट गर्न ल।
कटरको रुख। हजुर होइन, भिडियो बनाएको भयो, राखिदिउँ।
ल आज साथीहरू यति मकै बनाउँदा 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 यति हालत खराब भएन कि कुरा छोडिदिनु। भर्खर अब भित्र पस्यो, अब फेरि भित्रको काम सुरु। साह्रो छ मलाई साथीहरू, साह्रो। मकैमा फेरि यति पुरानो भएर होला यति किरा लाग्यो कि